हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल दिपेन्द्र एजुकेसनमा। सुरु गरौँ आजको नयाँ टपिक बैंकिङ सम्बन्धीको, नेपालमा बैंकिङ क्षेत्रका चुनौतीहरू, challenges of banking sector in Nepal। Banking क्षेत्रको विकाससँगै बैंकिङ क्षेत्रमा विभिन्न किसिमका समस्या चुनौतीहरू पनि देखिन थालेका छन्। बैंक तथा वित्तीय संस्थाको विकासक्रमसँगै के कस्ता समस्या चुनौतीहरू देखिएका छन्, आउनुहोस् छलफल गरौँ। नेपालमा बैंकिङ क्षेत्रका चुनौतीहरू। पहिलो बुँदा रहेको छ उच्च प्रतिस्पर्धा, हाई कम्पिटिसन। बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक वृद्धि, आर्थिक उदारीकरणको प्रभाव, डब्लुटिओको विश्वव्यापीकरण लगायतका विभिन्न आधुनिक बैंकिङ सुविधाको कारणले गर्दा बैंकहरूलाई उच्च प्रतिस्पर्धाको सामना गर्नु परिरहेको छ। प्रतिस्पर्धा ग्राहक सङ्कलनमा, कर्जा लगानीमा, कर्मचारी व्यवस्थापनमा, फन्ड म्यानेजमेन्टमा देखि लिएर बैंकका हरेक जसो क्रियाकलापमा उच्च प्रतिस्पर्धा रहेको देखिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ उच्च ब्याजदर। ब्याजदरमा हुन जाने परिवर्तनको कारणले गर्दा बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पन्न हुने जोखिमलाई उच्च ब्याजदरको कारणले उत्पन्न भएको जोखिम वा चुनौती भन्न सकिन्छ। कर्जमा उच्च ब्याजदर हुनु, निक्षेपमा न्यून ब्याजदर दिनु, स्प्रेड रेट उच्च हुनु, नाफा कमाउने प्रमुख उद्देश्य राखिनु, समय समयमा ब्याजदर र अन्यमा परिवर्तन भइरहनु, अनस्टेबल इन्ट्रेस्ट रेट भइरहनु, रेगुलेटरी अथोरिटीदेखि लिएर अन्य नियामक संस्थाहरूले ब्याजदर र अन्य कुराहरूलाई सम्बन्धन गरी नियन्त्रण गर्ने निर्देशनात्मक नियन्त्रण गर्ने निर्देशनहरू जारी गर्नु आफैमा उच्च ब्याजदर सम्बन्धीको जोखिम हो। बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक वृद्धिसँगै बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्ने क्षेत्र पर्याप्त नहुनु या जोखिमपूर्ण हुनु या अनिश्चिततामा हुनु, लगानी मैत्री वातावरणको अभाव हुनु, अस्थिर राजनैतिक परिवेश, राजनैतिक हस्तक्षेप, मुलुकमा रहेको चन्दा आतङ्क, पूर्वाधारमा विकास नहुनु, पुँजी पलायन हुनु जस्ता विभिन्न कारणले गर्दा बैंक तथा वित्तीय संस्थाहरूलाई सही क्षेत्रमा, उपयुक्त क्षेत्रमा लगानी मैत्री वातावरणको अभाव रहन गएको देखिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ तरलता व्यवस्थापनमा चुनौती, लिक्विडिटी म्यानेजमेन्ट प्रब्लम। बैंकसँग रहेको लिक्विडिटी, लिक्विड फन्ड कुनै समयमा अधिक भएर बस्नु र कुनै समयमा अभाव भइदिनु तरलता व्यवस्थापनको चुनौती हो। तरलतामा उच्च तथा न्यून अवस्था रहँदा लगानीयोग्य पुँजी निष्क्रिय बस्ने वा अभाव हुन सक्दछ। प्रतिस्पर्धी बजारमा यस्तो अवस्था हुनु बैंक तथा वित्तीय संस्थाले तरलता व्यवस्थापन सम्बन्धी पर्याप्त आधारहरू बनाउन नसक्नु, अनिश्चित बजार रहनु, ब्याजदरमा उच्च उतार चढाव रहनु, राजनीतिक अस्थिरताको कारणले गर्दा, लगानी मैत्री वातावरणको अभावको कारणले गर्दा तरलता व्यवस्थापनमा चुनौती थपिएको देखिन्छ। राजनैतिक चुनौती, पोलिटिकल इन्टरफेयर, राजनैतिक अस्थिरता, राजनीतिको बैंक वित्तीय संस्थामा हस्तक्षेप, बैंक वित्तीय संस्थामा राजनीतिक स्वार्थका साथ लगानी गरिनु, राजनीतिक स्वार्थका साथ कर्मचारी भर्ना छनौट गरिनु, साथै ऋण तथा अन्य कुराहरूमा राजनीतिक हस्तक्षेप मार्फत ऋण मिना, सहुलियत, छुट सम्बन्धीका कार्यहरू गरिनु राजनीतिक चुनौती हुन जान्छ। नेपालको बैंकिङ क्षेत्रमा राजनीतिक हस्तक्षेप उच्च रहेको देखिन्छ। ऋणको सावा तथा ब्याज मिनामा राजनीतिक स्वार्थ देखिन्छ। उच्च पदस्थ नियुक्ति वा कर्मचारी नियुक्ति क्षमताभन्दा पनि राजनैतिक दबाव, राजनैतिक प्रभावका कारणले हुन जानु नेपालको बैंकिङ क्षेत्रका लागि राजनैतिक चुनौती रहनु हो। त्यसै गरी अर्को रहेको छ छाया बैंकिङ, स्याडो बैंकिङ। बैंक जस्तै काम गर्ने अन्य कुनै निकाय, अन्य कुनै संस्था भइदिनु। प्रमुख उद्देश्य बैंकिङ कार्य गर्ने गरी स्थापना भएका संस्थाहरू भन्दा फरक किसिमको संस्था तर बैंकिङ जस्तै कार्य गरिदिने। सो कारणले गर्दा कोर बैंकिङ काम गर्न निश्चित पुँजी र निश्चित मापदण्ड बनाई बजारमा आएका संस्थाहरूलाई अन्य उद्देश्य साथ स्थापना भएका संस्थाहरूले चुनौती थप्ने काम गर्दछ। नियम हुन नसकेका बैंकिङ कारोबारहरू, नियन्त्रण बाहिरका संस्थाहरू वा बैंक जस्तै कार्य गर्न बैंकभन्दा न्यून पुँजी र कम सक्षमताका साथ बजारमा आएका संस्थाहरू। उदाहरणबाट बुझ्दा कमर्सियल बैंक, वाणिज्य बैंकहरूका लागि विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू, लघुवित्त वित्तीय संस्थाहरू, सहकारीहरू, बचत संस्थाहरू, एनजिओ आइएनजिओजका फाइनेन्सियल इन्स्टिट्युसनहरू छाया ब्याङ्किङको रूपमा चुनौती थपिरहेको हुन सक्छ। यसैगरी अर्को बुँदा रहेको छ सेल ब्याङ्किङ। सेल ब्याङ्किङ र छाया ब्याङ्किङमा एक किसिमको सम्बन्ध रहेको हुन्छ। दुवै ब्याङ्कको छाया ब्याङ्किङ र सेल ब्याङ्किङ दुवैले ब्याङ्कको कोर गर्नुपर्ने कामभन्दा फरक तरिकाले फरक च्यानलबाट कार्यहरू गरिरहेको हुन्छ। तर छाया ब्याङ्किङ लिगल एस्पेक्टबाट काम गरिरहेको हुनसक्छ भने सेल ब्याङ्किङ पूर्णतया इलिगल, कम्प्लिटली इलिगल एक्टिभिटी हो। रकम हस्तान्तरणमा हुन्डीको प्रयोग हुनु, विभिन्न व्यापारिक क्रियाकलापमा त्यस्तो हुन्डीहरूको प्रयोग हुनु सेल ब्याङ्किङ। त्यसै गरी मुद्रा व्यवस्थापनमा, सम्पत्ति लगानीमा, सम्पत्ति खरिद बिक्रीमा, रेमिटेन्सहरूमा विभिन्न इलिगल माध्यमबाट ब्याङ्क वा वित्तीय संस्था सम्बन्धीका कार्यहरू गरिनु सेल ब्याङ्किङ हो। अब हुन्डी भनेको के भन्ने आउन सक्छ भने कुनै एक देशबाट अर्को देशमा रकम स्थानान्तरण, रकम पठाउन अर्थात् रेमिटेन्स गर्न ब्याङ्क वित्तीय संस्थाहरूको च्यानल प्रयोग नगरेर विभिन्न एजेन्ट, व्यापारीदेखि लिएर अन्य माध्यमहरू प्रयोग गरेर एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण गर्नु हो। उक्त कार्यले सम्बन्धित देशबाट रेमिटेन्स स्वदेशमा भित्रिने कुरा इलिगल च्यानलबाट भित्रिन्छ भने सो मुद्राको भन्सार छली, सम्पत्ति पलायनदेखि लिएर अन्य कुराहरूमा उच्चतम प्रयोग भएको देखिन्छ। अर्को बुँदा रहेको छ संस्थागत सुशासनको कमी, ल्याक अफ कर्पोरेट गभर्नेन्स। उच्च पदस्थ कर्मचारी, डाइरेक्टर, लगानीकर्ता, बैंक तथा वित्तीय संस्थामा रहेका उच्च पदस्थ कर्मचारीहरू, सिइओ, बोर्ड डाइरेक्टरहरू वा ठुलो लगानीकर्ताहरू आफ्नो नैतिकताभन्दा बाहिर गएर नैतिकताभन्दा बाहिरको काम गर्दछन् भने त्यो संस्थागत सुशासनको कमी हुन जान्छ। यस्तो कार्य राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता दिएर एक छत्र लगानी गरेर व्हाइट कलर क्राइम मार्फत सञ्चालक र व्यवस्थापकमा आवश्यक कार्य बाँडफाँड नहुने, ठगी जालसाजी, ब्याङ्क क्याप्चर सम्बन्धीका कार्यहरू हुने, इनसाइट इन्फर्मेसनहरूको गलत प्रयोग गर्ने, सम्बन्धित ब्याङ्क वित्तीय संस्थाका सेयर कारोबार र अन्य कुरामा अप्रत्यक्ष संलग्नता हुने आदि विभिन्न आधारमा बैंक तथा वित्तीय संस्थामा सुशासनको कमी रहेको प्रमाणित गर्न सकिन्छ। अर्को बुँदा रहेको छ मानव संसाधनमा समस्या, problems in human resource management. राम्रोभन्दा हाम्रोलाई प्राथमिकता दिँदा योग्य सक्षम कर्मचारीहरू सङ्गठनसँग नआई कम क्षमताका कर्मचारीहरू जोडिन जान्छन्, जसले ब्याङ्कको दैनिक क्रियाकलापमा पनि नकारात्मक असर पर्छ। यसैगरी दक्ष अनुभवी मानव संसाधनको अभाव रहनु, उत्प्रेरणाको कमी रहनु, तलबमानको ठुलो अन्तर रहनु, अर्थात् एउटा ब्याङ्क वित्तीय संस्थामा टप लेभल कर्मचारी सिइओ र जुनियर लेभल कर्मचारीहरूको बिचमा तलब सेवा सुविधामा ठुलो अन्तर रहनु, कमजोर व्यवस्थापन, श्रम सम्बन्धमा नकारात्मक प्रभाव, प्राप्ति विकास र सम्भारमा समस्या रहनु आदि विभिन्न कारणले गर्दा मानव संसाधन व्यवस्थापनको समस्या देखिन जान्छ। त्यसैगरी ब्याङ्क वित्तीय संस्थाहरू बिचमा एक ब्याङ्कले अर्को ब्याङ्कबाट उच्च क्षमताका कर्मचारीहरू चोरी गरी ल्याउनु, ब्याङ्क व्यवस्थापन र अन्य कार्यका लागि दक्ष अनुभवी कर्मचारीको अभाव हुनु पनि मानव संसाधन व्यवस्थापनमा रहेका समस्याहरू हुन्। त्यसैगरी अर्को बुँदा रहेको छ वित्तीय समावेशीकरण हुन नसक्नु। बैंक तथा वित्तीय संस्थाहरू सङ्ख्यात्मक रूपमा धेरै उपस्थिति रहे पनि यी बैंक तथा वित्तीय संस्थाहरू सहर केन्द्रित रहनु, ग्रामीण क्षेत्रमा आफ्नो शाखा विस्तार गर्न नसक्नु वा नगर्नु, विपन्न तथा भौगोलिक क्षेत्रमा न्यून उपस्थिति हुनु, बैंकिङ क्षेत्रको सङ्ख्यात्मक मात्रै वृद्धि हुनु, शाखा विस्तार र अन्य कुरामा कमी रहनु, बैंक तथा वित्तीय संस्थाका सेवा सुविधाहरूको बारेमा सर्वसाधारण अन्यलाई जानकारी न्यून हुनु अर्थात् वित्तीय साक्षरता न्यून रहनु आदि विभिन्न कारणले गर्दा बैंक तथा वित्तीय संस्थाको सेवाहरू डोर स्टेप घर दैलोमा पुग्न नसकेको आभास हुन्छ। सूचना व्यवस्थापनमा कठिनाई, प्रब्लम्स इन इन्फर्मेसन म्यानेजमेन्ट। हुन त आजको दिनमा बैंक तथा वित्तीय संस्थाहरूले कम्प्युटरको प्रयोग, कोर ब्याङ्किङ सिस्टम सफ्टवेयरहरूको प्रयोग र अन्य विभिन्न IT रिलेटेडका र अटोमेसन रिलेटेडका सेवा सुविधाहरू ब्याङ्क वित्तीय संस्थामा इन्ट्रोड्युस गरिरहे पनि पर्याप्त मात्रामा सूचना सङ्कलन, त्यसको व्यवस्थित प्रयोग, त्यसको एनालाइसिस उपयुक्त तरिकाले गर्न नसकेको कारणले गर्दा सूचना व्यवस्थापनमा कठिनाई देखिन जान्छ, जुन ब्याङ्क वित्तीय संस्थाका लागि अर्को एउटा चुनौती रहेको छ। ऋण व्यवस्थापनमा कठिनाई, उच्च प्रतिस्पर्धा रहनु, गुणात्मक ऋणको अंश न्यून हुनु, उच्च ब्याजदर हुनु, ऋण तिर्ने बानी प्रवृत्ति नदेखिनु, नाफाखोरी जन्यताको प्रश्रय हुनु, खराब कर्जाको मात्रा बढ्दै जानु, कर्जा लागत उच्च रहनु आदि विभिन्न कारणले गर्दा ऋण व्यवस्थापनमा कठिनाई रहेको देखिन्छ। सँगसँगै आर्थिक अवस्थामा आएको नकारात्मक असर, आर्थिक मन्दीहरू, इन्फ्लेसन उच्च रहनु, राजनैतिक अस्थिरता रहनु आदि विभिन्न कारणले गर्दा पनि बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेको क्षेत्रबाट आशा गरे अनुरूपको प्रतिफल रिटर्न नआउनुको कारणले गर्दा पनि बैंक तथा वित्तीय संस्थाहरूको ऋण व्यवस्थापनमा ठुलो चुनौती थपेको देखिन्छ। अर्को बुँदा रहेको छ वर्गीकरण अनुसारको कार्य प्रकृति नहुनु, unusual classification of bank and financial institution। हुन त नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण गरेको पाइन्छ। क वर्गका वाणिज्य ब्याङ्कहरू, ख वर्गका विकास ब्याङ्कहरू, ग वर्गका वित्त कम्पनीहरू, घ वर्गका लघु वित्त वित्तीय संस्थाहरू भनेर बैंक तथा वित्तीय संस्थाहरूको यसरी वर्गीकरण गरिए पनि सो बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो उद्देश्य अनुसारको, वर्गीकरण अनुसारको या स्थापनाको उद्देश्य अनुसारका कार्यहरू गर्न नसकेको कारणले गर्दा वा उनीहरूसँग पुँजी अभावदेखि लिएर अन्य क्षमता नभएको कारणले गर्दा त्यस्ता उद्देश्यहरू प्राप्त गर्न नसकेको कारणले गर्दा यी बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण त गरिएको छ, तर यिनीहरूले आफ्नो उद्देश्य अनुसारको कार्य गरिरहेको देखिँदैन। विश्व परिवेशमा बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण हेर्ने हो भने सामान्यतया विशेष उद्देश्यले खोलिएका कुनै विकास ब्याङ्कहरू, infrastructure development bank, agriculture development bank या विशेष उद्देश्यले खोलिएका विकास ब्याङ्कहरू र त्यस पछाडि वाणिज्य ब्याङ्कहरू नै रहने गर्दछन्। वित्त कम्पनीहरूले निक्षेप सङ्कलन सामान्यतया गर्दैन, तर नेपालमा वित्त कम्पनीले पनि निक्षेप सङ्कलन गर्ने गर्दछ। लघुवित्त वित्तीय संस्थाहरू ग्रामीण ब्याङ्कको रूपमा रहन्छ। जसो भारत र बङ्गलादेशमा हेर्ने हो भने उनीहरूको उद्देश्य र कार्य प्रकृति पनि फरक रहेको हुन्छ सम्बन्धित देशहरूमा। तर नेपालको सन्दर्भमा हेर्ने हो भने यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरणको कारणले गर्दा यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण अनुसारको कार्य प्रकृति नभएको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विभिन्न थप समस्या चुनौतीहरू थपेको देखिन्छ। आजको टपिकले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिएका चुनौतीहरूलाई मात्रै एड्रेस गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाका जोखिमहरू नेपाल राष्ट्र ब्याङ्क एनआरबी डाइरेक्टिभ्स अनुसारका ब्याङ्क तथा वित्तीय संस्थाहरूका जोखिमको लागि म छुट्टै एउटा भिडियो बनाउने छु। हामी पक्कै पनि त्यसमा हाम्रो एनआरबी डाइरेक्टिभ्स अनुसारका ब्याङ्किङ रिस्कहरू, ब्याङ्किङ जोखिमहरू र सो जोखिमहरूबाट ओभरकम हुने उपायहरूको बारेमा कुरा गर्नेछु। ओके, धन्यवाद आजका लागि। पूर्ण भिडियो हेरिदिनु भएकोले यहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, साथै सेयर पनि गरिदिनुहोस्, जसले गर्दा उक्त ब्याङ्किङ ज्ञान सम्बन्धीको भिडियो आवश्यक व्यक्तिकोमा पुग्न सकोस्। धेरै व्यक्तिले भिडियोलाई वाच गरिरहनु भएको छ, हेरिरहनु भएको छ, तर सब्सक्राइब, लाइक र कमेन्ट गरिरहनु भएको छैन। कृपया एटलिस्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस्, जसले गर्दा मैले थप भिडियोहरू बनाउँदा यहाँहरूलाई अलर्ट आइरहोस्। धन्यवाद।